जय हिन्द श्रीमान।
जय हिन्द।
जय हिन्द।
जय हिन्द।
जय हिन्द। परेड! दायाँ चलेको दामुर।
गौरवान्वित इतिहास बोकेको विद्यालय सन् 1952मा स्थापना गरिएको यो स्कुल, यस स्कुलले आफ्नो 75 वर्ष पुरा गर्न लागिरहेको अवसरमा आगामी 20 अगस्तदेखि भाषा मान्यता दिवसको अवसरमा नै आफ्नो कल्चु जयन्ती पनि सुरुवात गर्ने अघिबाटै घोषणा गरिसकेको छ। सर्जना तामाङ सलामी दिइरहेका छन्। उनको ठिक पछिल्तिर रहेका छन् सुनिता तामाङ, जसले राष्ट्रिय ध्वज बोकेका छन् भने शङ्कर उच्चतर माध्यमिक विद्यालयको झन्डा बोकेर शोभा तामाङ अघि बढिरहेका छन्। ट्रुप कमान्डर शिखा छेत्री, यसरी नै अन्य विद्यार्थीहरू सलामी दिँदै अघि बढिरहेका छन्। समालबोङ क्षेत्रमा शङ्कर उच्चतर माध्यमिक विद्यालयको नाम लिनुपर्दा यहाँको शैक्षिक विकासको धरातल यही विद्यालयबाट भएको हामी पाउँछौँ। नेतृत्व दिइरहेका छन्। उनको पछिल्तिर रहेका छन् रिवस तामाङ, सँगसँगै अन्य विद्यार्थीहरू राष्ट्रिय ध्वजलाई सलामी दिँदै अघि बढिरहेका छन्।
Without memorying this person, this is incomplete our Independence Day. Let's memorize their sacrifices. For Committee in 1921, involved in non-cooperation movement. Man Bahadur Rai, known for his involvement in anti-colonial activities in the Northeast India. Krishna Singh Thapa worked alongside Congress leader in freedom protest.
छात्रावर्गको यो ट्रुपलाई एन्जल गुरुङले नेतृत्व गरिरहेकी छन् भने उनको पछिल्तिर रहेकी छन् अनुश्री सुब्बा। शङ्कर उच्चतर माध्यमिक विद्यालयका छात्राहरू यसरी मञ्चको अघिल्लो भागबाट अघिल्तिर बढिरहेका छन्। यो ट्रुपलाई रूपन्दी लेप्चाले नेतृत्व गरिरहेका छन्। उनको ठिक पछिल्तिर त्रिषा गुरुङ अनि सँगसँगै अन्य छात्राहरू अघि बढिरहेका छन्।
Savitri Devi, a fierce leader, Helen Lepcha. In history, we know her as Savitri Devi. She is a great supporter of Netaji Subhash Chandra Bose. Pushpa Kumar Ghising from Darjeeling, he participated in the naval uprising, unlike the Sepoy Mutiny, non-cooperation movement and other important incidents which punctuated the freedom struggle. The naval uprising has not been given much importance in history.
Shankar उच्चतर माध्यमिक विद्यालयको यो ब्यान्ड टोलीलाई शङ्कर उच्चतर माध्यमिक विद्यालयको यो ब्यान्ड टोली यहाँ मञ्चको अघिल्लो भागबाट प्रस्थान गरिसकेका छन्। सम्पूर्ण दर्शकवृन्दलाई हामी आग्रह गर्छौँ, कृपया जोरदार तालीले यी नानीहरूको प्रयासलाई सराहना गरौँ। घाम पानी केही नभनिकन लामो समयदेखि उनीहरूले गरेको प्रयासको फलस्वरूप आज उनीहरूले यहाँ ब्यान्ड डिस्प्ले गरेका छन्, मार्च पास गरेका छन्। यी नानीहरूको सराहनाको निम्ति तपाईँहरूको दुई हातबाट विद्यार्थीहरू 22 जना विद्यार्थीहरूलाई लिएर अहिले पनि अघि बढिरहेको तनेङ ट्राइबल प्राइमेरी स्कुललाई हामी उहाँहरूको यो प्रस्तुतिको निम्ति हार्दिक आभार व्यक्त गर्दछौँ। साथसाथै स्कुलका प्रधान अध्यापक परशु छेत्री अनि उहाँको सम्पूर्ण सदस्यहरूलाई।
ढाका टोपी शिरमा गोर्खालीको छोरो हुँ म, ढाका टोपी शिरमा इतिहास पल्टाइ हेर, नामा भेट्छौ वीरमा।